समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल जेठ 3 गते बिहिबार, इस्वी सम्वत 2018 मे 17 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 अधिक ज्येष्ठ कृष्ण शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यस्तै राशिफल मन परेको छ भने फेसबुक, ट्विटर मार्फत सेयर गर्न पनि नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीबीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। कुटुम्बसँग मनमुटाव बढ्नेछ भने आजको दिन टाढै रहनु नै राम्रो रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। बोल्दा ख्याल गर्नुहोला। तपाईँको आजको निर्णय गलत हुन पनि सक्छ। गलत व्यक्तिहरूको प्रभावमा परेर गलत निर्णय गराउन बाध्य पार्नेछन् तथा आलोचना हुने हुनाले सोचेर विचार गरेर मात्र काम गर्नुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुद्धो आम्दानी गर्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहनेछ तथा आर्थिक रूपमा सबल भइनेछ। प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन् भने पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। समयमा सचेत नहुँदा आकस्मिक कामहरू बिग्रिने तथा व्यापार व्यवसायमा घाटा लाग्न सक्छ। स्वदेशी उत्पादन भन्दा पनि विदेशबाट आयात गरिएका वस्तुहरूको बिक्री बढ्नेछ भने लामो दूरीको विदेश यात्रा गर्न सकिने समय रहेको छ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा साथीभाइको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा अविश्वास बढ्नेछ भने घर परिवार तथा आफन्तजनसँग राय बाजिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धनार्जन गर्न सकिनेछ भने आकस्मिक लाभ तथा आभूषण प्राप्तिको गतिलो योग रहेको छ। तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। समाजमा राम्रा काम गर्न सकिने हुनाले उचाइ बढ्नेछ। कुटुम्ब तथा आफन्तबाट धन तथा सम्पत्ति लाभ हुने ग्रह रहेको छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापनामा तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ। पैतृक धन तथा प्राकृतिक साधनको प्रयोग गरी समाजमा दाम तथा नाम दुवै कमाउन सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि।
धार्मिक तथा शैक्षिक यात्रा गर्न पर्याप्त सम्भावना भए पनि विभिन्न कारणले स्थगित हुनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफन्त तथा इष्टमित्रसँग सन्तुलित व्यवहार गर्नुहोला। घरयासी कुरामा राय बाजिनेछ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ। खोज तथा अनुसन्धानमा कुनै नतिजा आफ्नो पक्षमा ल्याउनको लागि पर्याप्त समय दिनुपर्नेछ। सामाजिक कामहरू आरम्भ गर्दा पर्याप्त तयारी गर्नुहोला। कामहरू समयमा नबन्ने तथा मान सम्मानमा कमीको महसुस हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आई काम गर्न असहजिलो महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुने तथा नचाहँदा नचाहँदै छुट्टिनु पर्ने बाध्यता हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। समयको ख्याल नगरी काम गर्दा समस्या निम्तिन सक्छ। सजग रहनुहोला। पुराना समस्या बल्झिने तथा नयाँ समस्याहरू आउने हुँदा काम गर्न असहजिलो महसुस हुनेछ। घर परिवार तथा विशेष गरी दिदी बहिनीसँग मनमुटाव बढ्नेछ। सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा वृश्चिक राशि, पढाइ लेखाइमा मेहनत गरे भन्दा राम्रो नतिजा हात लागि हुने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। विभिन्न भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। समयमा कामहरू सकिने हुँदा अन्य क्षेत्रमा पनि हात हाल्ने तथा लगानी गर्ने वातावरण बन्नेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने व्यापारकै सिलसिलामा देश विदेशको यात्रा गर्न सकिनेछ। मन परेको मानिस तथा जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिने हुँदा आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिला पार्न सकिनेछ। नयाँ मानिसहरूसँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइहरूको उत्साहजनक समर्थन रहनेछ। महत्त्वपूर्ण कार्ययोजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि भने खर्च बढ्नेछ। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिको लागि गरिने कुनै पनि सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, समय तालिका अनुसार नचल्नाले दुःख पाइनेछ भने अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम भने थाँती रहनेछ। तपाईँको सिर्जना तथा लेख रचनाहरू अरूले प्रयोग गरी फाइदा लिन सक्छन्, ध्यान दिनुहोला। बौद्धिक कार्यमा सहभागी भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए मात्र आम्दानी गर्न सकिनेछ भने शिक्षा क्षेत्रको लगानीबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। प्रणय सम्बन्धमा चिसोपनको सुरुवात हुनेछ भने भौतिक सम्पत्तिको प्रयोग गर्न नजान्दा प्रविधिमा अरूभन्दा पछि परिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, तत्कालको लागि समय मध्यम भए पनि पछिको लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबार भने फस्टाएर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चिए पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आफन्त अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न सकिँदैन तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने पति पत्नीबीच विश्वासको डोरो अझ कसिलो भएर जानेछ। छोटो दूरीको व्यावसायिक तथा रमाइलो यात्राको तय गर्न सकिनेछ भने इच्छा तथा आकांक्षाहरू पूरा हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले स्कुल तथा कलेजमा सफल व्यक्तिको परिचय बढ्न सकिनेछ। आफ्नो रुचिको विषयमा दिएको समयबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। दाजुभाइ, छिमेकी तथा सहयोगीहरूसँग मिलेर गरिने कुनै पनि उत्पादनमूलक क्षेत्रमा गरिएको व्यापार व्यवसाय फस्टाएर जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, तपाईलाई हामीले प्रस्तुत गरेको राशिफल के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ, तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेको राशिफल फलदायी लागेको छ भने फेसबुक, ट्विटर मार्फत सेयर गरेर साथीहरूमाझ पुर्याउन पनि सक्नुहुनेछ। हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।